काउन्सिलमा नेपालको कमिटमेन्ट बारे र हामीले के के गरिरहेछौँ त्यो बोलेर आयौँ। अनि हामीले चाहिँ 2027-29लाई चाहिँ नेपालले चाहिँ ह्युमन राइट्स काउन्सिलको क्यान्डिडेसी दिएको छ। सो त्यसको पनि अनाउन्समेन्ट गऱ्यौँ र त्यहाँ जति पनि जिनिभामा हुने डिप्लोमेटिक कोरहरूसँग एउटा रिसेप्सन पनि राख्यो र त्यसपछि चाहिँ बाइल्याटरल मिटिङहरू स्विससँग, स्पेनिससँग, स्लोभाकसँग, अनि किर्गिस्तान, कजाकिस्तान, अजरबैजान, अनि अर्को अनि ह्युमन राइट्स कमिसनरसँग पनि भेट भयो। मेन चाहिँ नेपालको क्यान्डिडेसी बारेमा र हाम्रो जुन कमिटमेन्ट छ ह्युमन राइट्सको, हाम्रो संविधानदेखि नै छ र हामीले अहिले अब यो पिस प्रोसेसलाई पनि टुङ्ग्याउन चाहिँ हामीले जुन ट्राइब्युनलहरू बनाउन लाग्छौँ त्यसको पनि कुरा गरेर आइयो। अब त्यो उहाँहरूले एक्ज्याक्टली स्टेटस के हो भन्नु भएको छैन, पहल भएको भनेर चाहिँ सबैजनालाई थाहा छ र उहाँहरूले त्यो नोटिस पनि गर्नुभएको छ। यहाँ मात्रै होइन, हामीलाई मात्रै होइन, बेलायतमा भएको हाम्रो नेपाली एम्बासडरलाई पनि त्यसको खबर बेला बेलामा गर्नुहुँदो रहेछ। अब तपाईँहरूको नेपालीलाई if is there we will release him भन्ने कुराहरू भइरहेछ। Let's hope for the best. अब योभन्दा धेरै के गरौँ, प्लेन लिएर जाउँ।
आफ्नो धारणामा, आफ्नो नीतिमा, आफ्नो गन्तव्यमा, आफ्ना काम कुरामा स्पष्ट छ, पारदर्शी छ, दृढ छ। मैले पटक पटक एउटा कुरा भन्ने गरेको छु, निजी या आवासीय विद्यालयहरूको स्थापनाले सार्वजनिक अथवा सामाजिक विद्यालयको गुणस्तर घटाएको होइन, अथवा निजी अथवा आवासीय विद्यालयलाई समाप्त गरिदियो यो पद्धतिलाई भने सामुदायिक अथवा सार्वजनिक विद्यालयको स्तर सुध्रिन्छ भन्ने कुरा पनि बिल्कुल होइन। अर्को विषय अहिले शिक्षा विधेयक सङ्घीय संसदमा छ। हामीले अहिले सरकारले एउटा कुरालाई हामीले अत्यन्त प्राथमिकतामा राखेका छौँ, त्यो भनेको कानुनी र नीतिगत सुधार हाम्रो प्राथमिकता। संविधानले निर्दिष्ट गरेका व्यवस्थाहरूलाई आवश्यक कानुन नीति निर्माण गरेर संविधानका ती व्यवस्थाहरूलाई जनतासम्म, नागरिकसम्म पुर्याउने काममा हामी लागेका छौँ। त्यसकारण हामी अहिले के भनिराखेका छौँ भने सङ्घीय संसदमा पनि विधानको काम ढिलो भयो। वर्षौँ वर्षदेखि सदनभित्र प्रवेश गरेका विधेयकहरू समयमा पास हुन सकेनन्। त्यसो भएको हुनाले अब सदनमा पनि एउटा निश्चित सीमा अवधिभित्र विधानको कामलाई सकाउनै पर्ने व्यवस्था गरेर कानुनहरू निर्माण गर्ने कुरामा हामी प्राथमिकता दिइराखेका छौँ। काङ्ग्रेस, एमाले, माओवादी, रासोपाले एकै कुरा भनिसकेपछि धेरै समस्या छ जस्तो मलाई लाग्दैन। त्यसै अनुरूप यो विधेयक पास हुन्छ। अहिलेको जुन सरकार गठन भएको छ, नेपाली काङ्ग्रेस र नेकपा एमालेको समीकरण छ। यो समीकरण सरकार बनाउनका लागि सरकार अथवा के मानिसहरूलाई, के नेतालाई प्रधानमन्त्री, के मानिसलाई मन्त्री बनाउनका लागि मात्रै बनेको सरकार होइन र त्यतिका लागि मात्रै बनेको समीकरण पनि होइन। मुलुकमा एउटा स्थिर सरकारको अवस्था सुनिश्चित हुन सकोस् र त्यो स्थिर सरकारले देशमा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको यात्रा अगाडि बढाउन सकोस् भन्ने उद्देश्यका साथ सरकार गठन भएको हो। सुशासन दिने, दिगो शान्ति स्थापना गर्ने, विकासका गति अगाडि बढाउने र समृद्धिलाई अगाडि लैजाने यात्रामा हामी अगाडि बढ्दैछौँ। त्यसका लागि निजी क्षेत्रको सहयोग आवश्यक छ, किनभने जहाँ हामी समृद्धिको कुरा गर्छौँ त्यहाँ अर्थको कुरा जोडिन्छ, अर्थतन्त्रको कुरा जोडिन्छ। जबसम्म निजी क्षेत्र स्वतन्त्रतापूर्वक आफ्नो व्यावसायिक सुनिश्चितताको प्रत्याभूतिको अवस्था हुँदैन तबसम्म निजी क्षेत्र विकास गर्न सक्दैन, लगानी हुन सक्दैन। त्यसै कारणले पछिल्लो समयमा हामीले व्यावसायिक वातावरण सुनिश्चित गर्नका लागि र व्यावसायिक वातावरण सुनिश्चित हुनका निमित्त बाधा हुने, अवरोध हुने, जटिलता हुने कानुनहरूलाई समाप्त गरेर सेवालाई सहजता प्रदान गर्ने उद्देश्यका साथ हामीले के अध्यादेश सरकारले जारी गरेको छ।
के प्राविधिक कारणले, के प्रक्रियागत विषयहरूले ती अध्यादेशहरू स्वीकृत भएर प्रतिस्थापन हुने कुरामा ढिलाइ भइरहेको छ, तर हामी समयभित्रै ती अध्यादेशहरूलाई स्वीकृत गर्ने, सदनले स्वीकार गर्ने र त्यसलाई प्रतिस्थापन गरेर नयाँ कानुन बनाएर अगाडि जान हामी तयार भएका छौँ।